कालिम्पोङबाट श्रद्धेय सर श्री भुवन खनालज्यूलाई मञ्चमा आएर उहाँको आसन ग्रहण गरिदिनु हुन म विनम्र आग्रह गर्न चाहन्छु। साथै दार्जिलिङ खरसाङ केन्द्रीय समिति जीटीए कर्मचारी अध्यक्ष अर्थात् सेन्ट्रल कमिटी पदाधिकारीगणहरू उहाँ पनि आइपुग्नु भएको छ र विशेष उहाँहरूमा म साजन भट्टराजज्यूलाई मञ्चमा आई आफ्नो आसन ग्रहण गरिदिनु हुन विनम्र आग्रह गर्न चाहन्छु। साथै गोरुबथान महकुमाबाट आजको सभालाई समय दिएर सेन्ट्रल कमिटी पदाधिकारीगणहरू, साथै महकुमा अधिकारीगणहरू, साथै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा। कालिम्पोङ जीटीए कर्मचारीको यस चुनावी जनसभामा हाम्रो कालिम्पोङका नगर अध्यक्ष महोदय प्रधानज्यूको उपस्थिति भर्खरै हुन गएको छ र उहाँले आज उहाँ आफै धेरै व्यस्तता, चुनावी जनसभाहरूको व्यस्ततामा रहे तापनि हाम्रो निम्ति, हाम्रो कर्मचारीको निम्ति समय दिनुभएकोमा उहाँलाई न्यानो स्वागत अभिवादन टक्राउँदै उहाँलाई पनि खदा लाएर आजको कार्यक्रममा स्वागत जनाउनु पर्ने विनम्र आग्रह गर्न चाहन्छु। साथै कालिम्पोङ जीटीए कर्मचारीका कोअर्डिनेटर धेरै समयकाल 2019 शेर्पाज्यूलाई पनि खदा अर्पण गर्दै आजको यस सभा स्वागत भाषणको निम्ति श्री पूर्व शेर्पाज्यूलाई नै म राखिदिनु हुन विनम्र आग्रह गर्न चाहन्छु।
नमस्कार। राज्य जीटीए कर्मचारी संगठनको यस सभामा सभाको सभाध्यक्ष महोदय, कालिम्पोङ जिल्ला अध्यक्ष सँगसँगै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका प्रवक्ता भुवन सर, त्यसरी नै नगर प्रशासक रवि प्रधान सर, त्यसरी नै गोरुबथान ब्लकबाट आउनुभएका ओम प्रकाश साथी, त्यसरी नै खरसाङबाट आउनुभएका जति पनि महानुभावहरू हुनुहुन्छ र सँगसँगै धेरै वर्ष अगाडिदेखि नै आशा पर्खाइमा बसेर आजको दिनसम्म आउँदाखेरि काहीँ न काहीँ हाम्रो घरको साँगरमा घाम लागेको महसुस भएको छ हामी समस्त कर्मचारी वृन्दहरूमा। र आज जीटीए कर्मचारीको निम्तोलाई स्वीकार गर्दै तपाईँहरू प्रत्येक डिपार्टमेन्टबाट यहाँ पाल्नु भएको छ, विशेष गरी तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। र यहाँ मञ्चमा बस्नुभएका सम्पूर्ण आदरणीय महानुभावहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म स्वागत राख्न चाहन्छु। र विशेष म एउटै कुरा भन्न चाहन्छु, कसैको व्यक्ति विशेषलाई हेरेर होइन, केवल मात्र हामीले
जिल्ला समिति जीटीए कर्मचारी संगठनको तत्त्वावधानमा हुन गइरहेको यसपालिको 18औं लोकसभा चुनावी जनसभाका सभा शिरोमणि श्रद्धेय दाई अजयज्यू कालेबुङ जिल्ला समितिका अध्यक्ष हुनुहुन्छ। उहाँको अनुमति लिँदै र डाइसमा विराजमान अति नै प्रिय कालिम्पोङको बिहान 4 बजेदेखि बिहानकै 4 बजीसम्म खट्ने हाम्रा प्रिय
कालेबुङ जिल्लाको तत्त्वावधानमा भइरहेको यो सभाका सभाध्यक्षको अनुमति लिँदै र उपस्थित यस स्टेजमा विराजमान हाम्रो आदरणीय सर जो खरसाङबाट आउनुभएको छ र उहाँलाई पनि स्वागत गर्दछु। र त्यसरी नै यहाँ बसेर हाम्रो ओम सर, हाम्रो भुवन सर अनि
धेरै धेरै welcome गर्न चाहन्छु। र
का सभापति अनि विशेष अस्थायी
कर्मचारी सङ्गठनका विशेष अफिसियल्सहरू जो कोही पनि यहाँ हुनुहुन्छ अनि भाइ भुवन अनि तपाईँहरू सम्पूर्ण जो कोही त्यहाँ हुनुहुन्छ, विभिन्न अवतारमा तपाईँहरू हुनुहुन्छ र विशेष तपाईँहरूलाई क्षमा माग्छु। हुन त क्षमा नमाग्दा मैले म तपाईँले दिएको समयमै यहाँ थिएँ, किनभने आज विशेष अरू अर्गनाइजेसन, एनजिओस एन्ड अल र विभिन्न सोसियल अर्गनाइजेसनसँग पनि मेरो 11:30देखि मिटिङ तय थियो, त्यो कारणले उहाँ पनि समय दिनुपर्ने।
विशेष गरेर त लोकसभा चुनावको मुखमा छौँ हामी। गोपाल लामा सरलाई यसचोटि भारी मतले विजय गराउनुपर्छ भन्ने सोच राखेर विभिन्न ठाउँमा प्रचार अभियान चलिरहेको छ। कालेबुङका माननीय विधायक रुदेन सादा लेप्चाज्यूको नेतृत्वमा कालेबुङका विभिन्न ठाउँहरूमा, विभिन्न वार्डहरूमा, विभिन्न ग्रामीण क्षेत्रमा, विभिन्न समष्टिहरूमा यो अभियान जारी छ। अनि यसचोटि हामी निश्चित रूपमै गोपाल लामा सरको जित निश्चित छ, यो निश्चित रहेको छ। सिलगढीबाट, इस्लामपुर चोपडाबाट, विभिन्न क्षेत्रबाट अनि पहाडी क्षेत्रको कालेबुङ, दार्जिलिङ, खरसाङ विभिन्न क्षेत्रबाट जुन प्रकारको जनसमर्थन, जनसहयोग र मानिसहरूको जुन प्रकारको उत्साह देखा परिरहेको छ, यसले अवश्य नै गोपाल लामा सरलाई एउटा निश्चित ठाउँमा विजय गराएर हामी सांसद बनाएर पठाउने छौँ भन्ने कुरामा हामी प्रतिबद्ध छौँ। र आज विशेष गरी कालेबुङको यो गोर्खा दुःख निवारक सम्मेलन भवनमा जीटीए का कर्मचारीहरूलाई लिएर, कालिम्पोङ क्षेत्रका कर्मचारीहरूलाई लिएर, विशेष खरसाङ क्षेत्रका हाम्रा प्रतिनिधिहरू, केन्द्रीय समितिका प्रतिनिधिहरू को उपस्थितिमा, कालेबुङ जिल्ला समितिका प्रतिनिधिहरूको उपस्थितिमा आज जीटीए कर्मचारीहरूलाई लिएर यो सभा राखिएको थियो र यो सभा एकदमै राम्रो भयो र उहाँहरूले पनि एउटा उत्साहजनक उपस्थिति दिएर गोपाल लामा सरलाई विजय गराउनको निम्ति उहाँहरूले पनि आफ्नो तन मनले सहयोग गर्ने अनि विजय गराउने दिशामा काम गर्ने जुन प्रकारले उहाँहरू एउटा स्टेट सब्जेक्टभित्र हुनुहुन्छ, जीटीए का कर्मचारीहरू हुनुहुन्छ र जीटीएलाई जुन प्रकारले स्टेट गभर्मेन्टको एउटा जुन प्रकारको सहयोग छ, त्यसरी नै कर्मचारीहरूको कुरा गर्ने हो भने कर्मचारीहरूको हक हित र सुरक्षाको निम्ति जीटीए प्रमुख अनि पार्टीका हाम्रा केन्द्रीय अध्यक्ष माननीय अनित थापाज्यूले जुन पहल गरिदिनु भएको छ, पहलकै प्रतिफल एउटा राम्रो रिजल्ट पनि आइरहेको छ, जो अर्को महिनादेखि तपाईँहरूले एउटा उपभोग गर्न पाउनुहुनेछ। माननीय विधायक रुदेन सादा लेप्चाज्यूको तत्परतामा एउटा राम्रो प्रकारले काम भएर गइरहेको छ र कर्मचारीले पनि आज एउटा उत्साहजनक रूपमा उपस्थिति दिनुभयो र आजको सभा एकदमै राम्रो भयो र आजको सभामा माननीय विधायक रुदेन सादा लेप्चाज्यूले एकदमै सारगर्भित आफ्नो विचार राख्नुभयो। नगर प्रशासक रवि प्रधानज्यू अनि जीटीए कर्मचारी सङ्गठनका प्रतिनिधिहरूको उपस्थितिमा आजको सभा सम्पन्न भएको छ र चारैतिरबाट, चारै तह तब्काबाट गोपाल लामा सरको पक्षमा एउटा जनसमर्थन प्राप्त भइरहेको छ र यसचोटि हामी विजयी हुनेछौँ।
रूपमा यो चुनावलाई लिएर सभा गरिरहनु भएको छ। केही अघि मात्र कालेबुङको विभिन्न सङ्घ संस्थाहरूलाई लिएर सभा गर्नुभयो, अहिले यहाँ अस्थायी कर्मचारीहरूलाई लिएर गर्नुभयो। एक्चुअलमा यो चुनावको माहौल कस्तो बनाइराख्नु भएको छ?
सर्वप्रथम चाहिँ म विशेष कर्मचारी सङ्गठनका सम्पूर्ण अफिसियल्सहरूलाई धन्यवाद दिन्छु, जसहरूको निमन्त्रणामा म यहाँ आएँ। अघिबाटै रवि साथी आएर पनि गइसक्नु भएको छ, कारण यो सभा निर्धारित समय 10 बजीको दिएको थियो। 10 बजे नै म आए तापनि उक्त समयमा उहाँहरू जम्मा नभइसकेकोले 11:30मा अर्को मिटिङमा पनि म बस्नु परेकोले त्यस ठाउँमा गएँ र यो मिटिङ त्यो कारणले मेरो यस ठाउँको आगमन लेट भएको कारणले गर्दा लामो समयसम्म यो मिटिङ चल्यो। तथापि उहाँहरूले त्यो धैर्यपूर्वक यस ठाउँमा रहनु भन्ने कुरा एउटा स्पष्ट गर्छ। योपालि कर्मचारीहरू, जीटीएको कर्मचारीले आफ्नो सहमति भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा प्रस्तावित क्यान्डिडेट जो छ उहाँलाई आफ्नो सहमति दिनुहुनेछ भन्ने कुरा स्पष्ट छ। तर यो हामी एउटा बिङ अ पोलिटिसियन र कर्मचारीहरूलाई यो थोपेनौँ, तिमीहरूले यो दिनैपर्छ नत्र भने ठिक हुँदैन भन्ने होइन। तर यो कार्यक्रम पनि उहाँहरूबाट नै अर्गनाइज गरेको र मलाई दिएको निमन्त्रणमा म यहाँ एउटा आगन्तुकको हिसाबमा म आएँ। यो कारणले मैले आफ्नो भन्ने कुराहरू उहाँ समक्ष जे राख्नु थियो त्यो मैले राखिसकेको छु र धेरै कुराहरू स्पष्ट छ। हामी उहाँलाई बधाई पनि दिन थियो कि उहाँले यति लामो समयदेखि जीटीएलाई बचाएर ल्याएर जुन चाहिँ काम कुरोहरू गर्नुभयो एउटा कर्मचारीको हैसियतले, जसको एउटा रिजल्टको रूपमा केही समय अगाडि मात्रै सुश्री ममता ब्यानर्जीले जे वचन दिनुभएको थियो त्यस मुताबिक जुन चाहिँ जीटीएले पहल गर्यो त्यस मुताबिक जुन चाहिँ सेलेरीहरूको इन्हेन्समेन्टहरू भर्खर मात्र भएको छ र रिटायरमेन्ट बेनिफिटहरूको कुराहरू छ जो बढेको छ। त्यो कारणले गर्दा यी सबै कुराहरूको निम्ति उहाँहरू बधाईको पात्र हुनुहुन्थ्यो र हामीले बधाई दिन पनि थियो। त्यस उसले यस भेलामा आएर बधाई पनि दिन पाएँ र धेरै कुराहरू छ।
यति मात्र होइन, जीटीएले गर्नुपर्ने कुराहरू जो छ, जसरी कि डिजेसी थालिँदाखेरि 6000 भन्दा बढी सङ्ख्यामा कर्मचारीहरू रिक्रुट गरेको जीटीएभित्रको कर्मचारी रिटायर भएर भएर अब 4000 जस्तो मात्रै छ भनेको जसरी कि उहाँहरूकोबाट मैले सुन्न पाएँ। त 2000 रिटायरमेन्ट भइसक्दा पनि जीटीएको एउटै पनि यति लामो समयमा रिक्रुट फर्दर चाहिँ नहुनु भनेको कुरा पनि एउटा विडम्बनाको कुरा छ। त्यो कारणले हामी प्रेजेन्ट जीटीए विशेष अनित थापाको लिडरसिपमा त्यो तयार छ कि यो रिक्रुटमेन्टको प्रक्रियालाई पनि सठिक गर्नुपर्छ। जुन प्रकारले पञ्चायतलाई रेगुलराइज गर्नु सक्यो, जुन शिक्षा विभागमा स्कुल सर्भिस कमिसन ल्याइकन जुन प्रकारले रेगुलराइज हुन आँटेको छ, त्यसरी नै यो उहाँहरूको जुन चाहिँ प्रक्रिया छ रिक्रुटमेन्टको, जीटीएभित्रको पनि स्टाफहरूलाई रिक्रुट फर्दर गर्नुपर्छ, जोहरू चाहिँ रिक्त भइसकेर गएको पदहरूमा छ, त्यसको भेकेन्ट पोस्टहरूमा गर्नुपर्छ भन्ने हाम्रो विचारधारा छ। त्यस उसले हामीले त्यही मेसेज पनि यस ठाउँमा दिन थियो, हामीले आफ्नो स्पिचेसहरूमा पनि राखेका छौँ र निश्चय नै आफ्टर this election त्योमाथि पनि पहल गरिनेछ। अनि जीटीएभित्र जुन प्रकारको बेकारी बेरोजगारको जुन सङ्ख्या बढेर गएको छ, जसमा हाम्रो शिक्षित भाइ बहिनीहरू, बेरोजगार भाइ बहिनीहरू जसरी एउटा निराशाको जीवनहरू जिरहेको छ, त्यहाँबाट माथि निकाल्ने हामी विषय जुन वचनहरू हामी हिजो थियो, आज हामी यथावत छौँ र योसँग निश्चय नै भविष्यको दिनमा हामीले आफ्नो काम गरेर जानेछौँ र त्यस उसले नै उहाँहरूले सपोर्ट दिइराख्नु भएको छ र हामी त्यो पनि सम्पूर्ण हिललाई यो पनि एड्रेस गर्न चाहन्छौँ कि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा मात्रै त्यो हो जसले पञ्चायतलाई रिफर्म गर्नु सक्यो, जसले 500 550को जति भ्याकेन्सिसहरू जो थियो त्यसको निम्ति रिक्रुटमेन्टको व्यवस्थापन गर्न सकिरहेको छ। त्यसरी नै आइसिडिएसको र 800 900को भ्याकेन्सी थियो, त्यसको रिक्रुटमेन्टको व्यवस्थापन ठिक गर्न सकिरहेको छ। त्यसरी नै स्कुल सर्भिस कमिसन लागू भएर 800-900को भ्याकेन्सी थियो, त्यसलाई रिक्रुट गर्न आँटेको छ। अनि अब चाहिँ अस्थायी कर्मचारीहरू जो रिक्रुट भएर गइसकेको भेकेन्ट पोस्टहरूमा त्यसमा पनि पुनः रिक्रुटमेन्ट गरेर त्यो फुलफिलमेन्ट गऱ्यो भने धेरै बेरोजगार भाइ बहिनीहरूलाई पहाडमा एउटा रोजगार प्रदान गर्न सक्छ भन्ने हामी विशेष सम्पूर्णलाई यो मौकामा हामी एड्रेस गर्न चाहन्छौँ।
अर्कोतिर दाजु, जुन चाहिँ यो चुनावलाई लिएर राज्य सरकारको पक्षबाट हिल्समा 11 जनजातिको मान्यता दिने कुराहरू अघि आइरहेको छ, वेराज अर्कोतिर बीजेपीले यहाँको मुद्दा धरी उल्लेख नगरेको कुराहरू अघि आएर चाहिँ यसलाई ओभरअल कसरी हेरिरहनु भएको छ?
होइन, यो त्यो सबै कुरा आज हामीभन्दा धेरथोर उहाँहरूभित्र तर्क वितर्कमा छरस्टिएका कुराहरू हो। यसमा मैले अझै थपेर भन्नुपर्छ भन्ने के पनि छैन, किनभने पहाडको मान्छेले सबै देखेर जानिसकेपछि नै आज बीजेपीलाई सपोर्ट गर्ने 5 वर्ष अगाडिदेखि के 15 वर्ष अगाडिदेखि सम्पूर्ण रूपमा सपोर्ट गर्नेहरू नै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चासँग आबद्ध रहेर गोपाल लामाको जितको निम्ति उहाँहरू ठाउँ ठाउँमा खटिराखेका छन्। हामीले त्यो कारणले गर्दा उहाँहरूलाई कटाक्ष गरिरहनु भन्ने कुरा छैन, किनभने योपालि 5 वर्ष अगाडि जसले राजु विष्टको उम्मेदवारीलाई सघाउ पुर्याएको थियो, उहाँहरू नै आज उहाँको विरोधमा उठेर उहाँलाई कटाक्ष गरिराखेको अवस्थामा सायद हामीले त्यही कुरालाई भनिबसेर समयलाई बिगार्नु मात्रै हो। तर हामी एउटा दर्शनमा छौँ, एउटा भिजन लिएर काम गर्दैछौँ कि हामी उसलाई गाली गर्नुभन्दा गर्छौँ चाहिँ के, त्यो कुरा हामीले राखिराखेका छौँ। त्यो कुरा सम्पूर्ण रूपमा हाम्रो घोषणापत्रहरू पनि आइसकेको छ। अनि त्यसरी नै हामीले विभिन्न स्पिचेसहरूमा अनि विभिन्न काम कुरोहरूद्वारा पनि स्पष्ट गरेका छौँ कि पहाडमा केवलभन्दा केवल क्षेत्रीय पार्टी जो छ यसले नै पहाडको मानिसहरूको निम्ति सर्वाङ्गीण विकास गरेर लान्छ, चाहे बेरोजगारीको क्षेत्रमा होस् चाहे अदर्स क्षेत्रमा होस्, यही पार्टीले नै ठिक गरेर लान्छ भन्ने कुरा सम्पूर्णलाई म विशेष के अरे मतलब त्यो खालको कुरा नै भन्न चाहन्छु।
भागोप्रमोको घोषणापत्रमा के के कुराहरू मेन उल्लेख गर्नुभएको छ?
तपाईँहरू हरेक त्यति लामो पोइन्ट्सहरू छ, त्यो सायद एक एकवटा पोइन्ट यहाँ भनेर भनिराख्नु सक्दैन, तर मिडियाहरूमा आइसकेको छ, तपाईँहरूले त्यहीँबाट स्टडी गरेर तपाईँहरू आफैले त्यसको एनालाइज रिपोर्टहरू निकालिदियो भने सायद नबुझेका कुराहरू अरूले बुझ्न सक्छ भन्ने कुरा मलाई लाग्छ।